हेलो नमस्ते हजुर, नमस्ते सबैजनालाई नमस्ते। आज पनि म कामबाट फर्किने टाइममा यसो टाइम पासको लागि यसो भ्लग बनाउँ कि भनेर यसो भ्लग बनाइरहेको छु। टाइम पासको लागि दिनभरि काम गर्दा यसो बोर बोर लागेर यसो फ्रेस दिमाग फ्रेस बनाऊँ भनेर यसो टाइम पास गरौँ भनेर अनि यसो सिनहरू बनाएर चाहिँ भिडियो हजुरहरूलाई माझ ल्याइरहेको छु। यसो हेर्नु होला टाइम पासको लागि, यसो मुड फ्रेसको लागि। साथीहरू के गर्नु, टाइम पासको लागि गर्नु पर्यो। अब दिनभरि काम गरेर मुड फ्रेस बनाउनु पर्यो। यसो हेर्न सक्नुहुन्छ, यो हाम्रो रुम नजिकैको हो यो चाहिँ। खासै अहिले बन्द भइसकेको छ बन्द त, तैपनि यसो झिलिमिली देखाऊँ भनेर हो। झिलिमिली भइरहेछ, बत्तीहरू बालेर रमाइलै भइरहेछ जे होस् गाइजहरू। यतातिर देख्न सक्नुहुन्छ खतरा छ, के को चित्र रहेछ यो, ह्याप्पी न्यु इयर्सको, ह्याप्पी न्यु इयर्स। यस्तै छ साथीहरू जापानमा, रमाइलो गर्नुपर्छ, यसो मुड फ्रेस गर्नुपर्छ कहिलेकाहीँ। पसलहरू त सबै बन्द छ, तैपनि अहिले छिटै बन्द हुँदो रहेछ पसल चाहिँ। पसल बन्द भएर चाहिँ त्यति रमाइलो छैन। हजुरहरूलाई चाहिँ एउटा कुरा, यो रुमहरू कसरी खोज्ने, एजेन्टको यो अफिसमा चाहिँ रुम कति पर्दो रहेछ भनेर यहाँ चाहिँ टाँसिरहेको रहेछ। रुमहरूको प्राइस, जापानमा रुमहरूको प्राइस कति पर्दो रहेछ यसो हेर्न सक्नुहुन्छ हजुरहरूले है। म हजुरहरूलाई यो देखाउन गइरहेको छु। यो एकदम सस्तो रहेछ यो चाहिँ। यो 3 मान भनेको चाहिँ लगभग 3 मान 3000 भनेको चाहिँ यो चाहिँ 30,000, 33,000को हो यो रुम चाहिँ, एकदमै सस्तो रहेछ। तर एकजनालाई एकजना मात्रै बस्न मिल्दो रहेछ। अनि चाहिँ अर्को रुम चाहिँ यो चाहिँ 4 मान 5000को रहेछ। यो चाहिँ लगभग 45,000को। यो लगभग सबैजना बस्न मिल्दो रहेछ र एकीबाट नजिकै रहेछ, एकीबाट लगभग 4 मिनट जति लाग्दो रहेछ। यहाँ चाहिँ फुतोसान भन्छ र यहाँ चाहिँ अफिस हुन्छ, यो रुम खोज्ने एजेन्डा जस्तो हुन्छ र यिनीहरूलाई चाहिँ चार्ज लाग्छ। यिनीहरूलाई चाहिँ पैसा डिपोजिट गर्नुपर्ने हुन्छ हामीहरूले पहिला चाहिँ। रुम सस्ता पनि छन्, महँगा पनि छन्, हेर्न सक्नुहुन्छ। 5 मान 5 मान 4 मान भनेपछि 40,000 50,000का एकदम सस्ता पनि रुम छन्, सस्ता पनि एकदम सस्ता पनि छन्। एकजनालाई फ्यामिलीहरू चाहिँ लगभग यस्तो रुममा चाहिँ यो बस्न अलिक पैसामा सस्तो र यो रुम सानो भएकोले चाहिँ फ्यामिलीहरू बस्न चाहिँ अलि दिँदैन। यतातिर पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो सस्तो रुमहरू छ, 25,000को छ। लगभग 25देखि लगभग 1 लाखसम्मका रुमहरू छन्, एकदम सस्तोमा पनि सस्तो छ। हजुरहरूलाई जस्तै रुम चाहियो उस्तै रुमहरू खोजिदिन्छ एजेन्टहरूले, हामीहरूले भन्यौँ भनेपछि। एकदम शान्त छ साथीहरू।
के गर्नु साथीहरू, अब रातिमा पनि यसो भिडियो भ्लग बनाउँदै हिँडिरहेको छु। अब एकछिनपछि रुममा जानुपर्छ। हेर्नुहोस् साथीहरू, यस्तै छ जापानको बसाइ। दुःख छ, लास्टै दुःख छ। यहाँ चाहिँ नेपालको जस्तो चुरोटहरू बिक्री गर्ने ठाउँ हो, नेपालको जस्तै राखिरहेछ। हजुरहरूलाई म जापानको गाडी पार्किङको लागि यसो देखाउन गइरहेको छु। यसो हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ पार्किङ, कस्तो खतरा बनाइरहेछ कि जापानमा। लास्टै विकसित भएको, विकसित कन्ट्री हो नि त जापानमा। कति राम्रो बनाइरहेको छ, यस्तो बनाइरहेछ गाडी पार्किङ चाहिँ। मतल्लो तला, एक तला, दुई तला, तिन तलासम्म बनाइरहेको हुन्छ। कति राम्रोसँग गाडीहरू राखिरहेछ। ल साथीहरू, यस्तै हो जापानमा। यसो दिनभर काम गरेर यसो मुड फ्रेसको लागि यो बनाएको हो। ल साथीहरू, अब म चाहिँ यति भन्दै अब बिदा चाहन्छु सबैजनालाई। हवस् त, नमस्ते। र लास्टमा यो भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला। ल ओके, बाई।